दर्शक मित्र नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। आज मैले योगिनी एकादशी व्रतको बारेमा कुन दिनमा व्रत बस्ने त धेरैको अन्यल रह्यो र गुरु हामीलाई पनि जानकारी दिनुहोस् भनेको हुनाले यो भिडियो तयार पार्दैछु। विशेषतः म तिथिमिति पञ्चाङ्गबाट नै यो जानकारीलाई अगाडि बढाउँदछु। दिएको छ कि हाम्रो पात्रोमा 7 गते शनिबार यानि कि 21 तारिकको दिनमा एकादशी व्रत जुन स्मार्तहरूको योगिनी एकादशी व्रत भनिएको छ भने 8 गते आइतबारको दिनमा वैष्णवहरूको योगिनी एकादशी व्रत भनिएको छ। अब हामीले कुन दिनमा व्रत बस्ने त, हामी स्मार्त हो कि वैष्णव हो, यसमा पनि धेरै के त मतभेद रहेको छ। ऊर्ध्वपुण्ड लाउने मात्रै वैष्णव हो अथवा अरू व्यक्तिहरू पनि वैष्णव हुन् त, त्यसबारेमा अब म जानकारी गराउँदैछु। प्राध्यापक डाक्टर बेडी माधव ढकालद्वारा जुन यो सम्पादित अथवा तयार पारिएको निर्णय सिन्धुको आधारमा रहेर मैले यहाँहरूलाई यो कुराहरू केही हदसम्म जानकारी दिँदैछु। विशेषतः एकादशीको व्रतको दुईवटा किसिम रहेको छ। एउटा प्रथम भनेको भोजन निषेधमा आधारित, जुन दिनमा हामीले भोजन ग्रहण गर्दैनौँ, व्रतमा हामीले पूजन सङ्कल्प बाहेक भोजन मात्रै ग्रहण नगरिकन व्रत बस्दछौँ भने त्यो के भयो त, एउटा भोजन निषेधको पालनामा आधारित भयो भने दोस्रो भएको व्रतानुष्ठानमा आधारित जुन हामीले सङ्कल्पपूर्वक पूजनपूर्वक भगवान विष्णुको पूजनपूर्वक हामीले व्रत बस्दछौँ। विशेषतः निषेध पालनमा आधारित जुन भोजन मात्र ग्रहण नगरेर बस्ने व्रत छ, यो भनेको पुत्रवान गृहस्थीले पनि गर्नु मिल्दछ। दुवै एकादशीमा व्रत बस्नु पर्दछ, व्रत बस्न मिल्दछ भनेर दिएको छ यो पृष्ठ नम्बर 104 मा। त्यस्तै गरी पुत्रवान गृहस्थीले भने व्रतरूप उपवास कृष्ण पक्षको एकादशीमा गर्नु हुँदैन भनिएको छ। सङ्कल्पपूर्वक बस्ने जुन पुत्रवान गृहस्थी छ त्यो व्यक्तिले कृष्ण पक्षमा भने उपवास बस्नु हुँदैन भनेर लेखिएको छ। त्यस्ता मानिसहरूले सङ्कल्प नगरिकन आफ्नो सामर्थ्यअनुसार भोजन त्याग भने गर्नुपर्दछ। यही नियम तिथि क्षय हुँदा शुक्ल पक्षको एकादशीमा पनि पालन गर्नुपर्दछ। हरिशयनीदेखि हरिबोधिनी यो चातुर्मास व्रतको बेलामा भने दुवै पक्षमा पुत्रवान गृहस्थीले पनि दुवै पक्षको एकादशीको व्रत गर्नुपर्दछ। शिव सायुज्यताको कामना गर्ने, आयुको वृद्धि गर्न चाहने र पुत्रको कामना गर्ने उपवासकले भने दुवै एकादशीको व्रत गर्नुपर्दछ। विशेषतः वैष्णव दीक्षा लिएका गृहस्थीहरूले नित्य कृष्ण पक्षको एकादशीको व्रत गर्नुपर्दछ। त्यसो नगरेमा तिनीहरूलाई प्रत्यवाय लाग्दछ। यो व्रत वैष्णव, वैदिक, शैव, शाक्त सबैले गर्नुपर्दछ। के भनिएको छ भने अष्टवर्षादिको मर्त्यो यसी तिन्यूनवत्सरः एकादश्यामुपवेशद पक्षयोरुभयोरपि भनेर दिएको छ। सौभाग्यवती नारीले पति वा पिताको आज्ञा लिएर मात्रै व्रत बस्नुपर्दछ। त्यसबाहेक 8 वर्ष पुगेको बालक र 80 वर्ष ननागेको वृद्ध लगायत सबैले एकादशीको व्रत लिने अधिकार रहेको छ। सामर्थ्य व्यक्तिले त 80 वर्ष काटेपछि पनि एकादशीको व्रत लिन सक्दछन्, तर सौभाग्यवती नारीले भने पतिको अथवा पिताको आज्ञा लिएर मात्रै व्रत गर्नुपर्दछ। बिना आज्ञा व्रत गरेमा त्यसको फल विफल हुन्छ र केही क्षणमा तपाईँले के त पछि गएर नरक प्राप्ति हुन्छ भनिएको छ। कि पिताको विवाहिता नभएमा, विवाहिता भएमा पतिको आज्ञाले यो व्रत बस्नु पर्दछ भनेर पनि यो निर्णय सिन्धुमा दिएको छ। अब हामीले के बुझ्नु पर्यो त, यहाँनिर योसम्म त सबै कुरा जानकारी भएकै कुरा भयो। अब हामीले वैष्णव एकादशी मान्ने कि स्मार्त एकादशी मान्ने? अब कतिले के भन्नुहुन्छ, स्मार्त भनेको शैवले मान्ने, वैष्णव भनेको ऊर्ध्वपुण्ड लगाउने विष्णु दीक्षा लिएकाले मान्ने भनेर भन्नुहुन्छ। जुन कुरा अब म तपाईँहरूलाई बताउँदैछु, कहाँ के भनिएको छ भने भविष्योत्तर पुराणमा के भनिएको छ भने यथा शुक्ला तथा कृष्णा, यथा कृष्णा तथोत्तरा, तुल्यते मन्यते यस्तु सबै वैष्णव उच्यते भनेर भनिएको छ। भविष्योत्तर पुराणमा के भनियो भने जसले शुक्ल पक्षको एकादशी र कृष्ण पक्षको एकादशीलाई समान महत्त्व दिन सक्दछ, दिएर व्रत बस्दछ, त्यही व्यक्ति नै वैष्णव हो। त्यस्ता मानिस बाहेक अरू मानिस स्मार्त कहलाउँछन् भनेर भनिएको छ। अब हामीले के बुझ्नु पर्यो, हामी यदि शुक्ल पक्ष र कृष्ण पक्षको दुवै एकादशीलाई समान रूपले व्रत बस्दै आएका छौँ, जुन निषेध पालनात्मक भयो अथवा भोजन मात्र निषेध गरेर होस् अथवा सङ्कल्पपूर्वक पुरै व्रत नै बस्नु पर्योस्, दुवै अवस्थामा के भयो त, दुवै पक्षको मन मान्छौँ भने हामी सबै वैष्णव हुन्।
वैष्णव हौँ। त्यसकारणले अब हामीले वैष्णव र स्मार्तमा यहाँ छुट्टिसक्यो यो भविष्योत्तर पुराणको यो वचनले पनि। त्यसकारणले यदि तपाईँले दुवै पक्षमा एकादशीको व्रत बस्नुहुन्छ भने तपाईँले वैष्णव एकादशी जुन 8 गते आइतबारको दिनमा व्रत बस्नु पर्यो। अब यहाँ विभिन्न मतहरू रहेका छन्, कुन तिथिको घटबढ के कस्तो छ, अरुणोदयमा कुन समय लाग्दछ, यी सबै कुराहरूलाई यो मापन गरेर अनि पञ्चाङ्ग निर्णायक विकास समितिले पनि वैष्णव एकादशी यो दिनमा हुन्छ भनेर जुन द्वादशीको दिनमा राखिएको छ, जुन अरुणोदयमा थोरै समय मात्र छोयो भने पनि अथवा द्वादशीको तिथि कति भएमा के गर्ने, यो ज्योतिषीय मान्यता छ। त्यसअनुसार हामीले आइतबारको दिनमा नै वैष्णव एकादशी मान्छौँ। मैले अघि तपाईँहरूलाई पनि बताइसकेँ भविष्योत्तर पुराणको जुन सन्दर्भ ल्याएर हामी जसले दुवै पक्षको एकादशीको व्रत समान रूपले मान्दछौँ, लिन्छौँ भने हामी सबै वैष्णव हौँ। वैष्णव एकादशीको दिनमा व्रत बस्नु पर्दछ। पक्कै पनि यहाँहरूले यो कुराहरू बुझ्नुभयो भन्ने मलाई लाग्दछ। प्रस्तुति कस्तो लाग्यो, आफ्ना अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ जानकारीमूलक भिडियोका साथ भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गासागर उपाध्याय आजको यो भिडियोबाट बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई भगवान विष्णुले शुभ मङ्गल प्रदान गरून्। नमस्कार।